वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। यहाँ उपस्थित हुनुभएका सबै दिव्यजनमा स्वागतपूर्वक प्रणाम छ। नमो नमः सबै। श्रीमद्भागवतको पाँचौं स्कन्ध निकाल्नुहोला। पाँचौं स्कन्धमा अध्याय नम्बर 17, श्लोक नम्बर 5वटा पुरा भइसकेका छन्। अनि यहाँ अहिले वर्णन आयो गंगाजीका बारेमा। गंगाजी चार धारामा विभक्त हुन्छन्, अलग अलग दिशाहरूमा बग्दछिन्। अनि अन्तिममा यी धाराहरू कहाँ पुग्दछन्? सबै समुद्रमा नै त पुग्दछन्, हैन? यो प्रसंग चलिरहेको छ। 6 नम्बरको श्लोकलाई यहाँहरूले श्रवण गर्नुहोला, ठिक छ। सीता तु ब्रह्मसदनात् केशराचलादिगिरिशिखरेभ्यो दोधा प्रस्रवन्ति गन्धमादनमूर्धसु पतित्वान्तरेण भद्राश्ववर्षं प्राच्यां दिशि क्षारसमुद्रमभिप्रवेशति। अब गंगाजीको त्यो एक धारा सीता नाम गरेको ब्रह्मलोकबाट निस्किएर केशराचल आदि शिखरहरूबाट तल खस्दै गन्धमादन पर्वतको शिखरमा खस्दछिन्। त्यसपछि भद्राश्व वर्षको भित्रबाट बग्दै पूर्वतिरको क्षार समुद्रमा मिसिने गर्दछिन्। यस प्रकारको यो भाव 6 नम्बरमा छ, हेर्नुहोस्। सीता तु ती गंगाजीका चार धारा मध्ये सीता नाम गरेको धारा, कति धारा? चार धारा। सीता अलकनन्दा चक्षु भद्रा, हैन? सीता अलकनन्दा चक्षुर्भद्रेति हामीले पढ्यौँ नि 5 नम्बरको अन्तिममा।
सीता, अलकनन्दा, चक्षुर्भद्रा, यसमध्ये सीता नाम गरेको धारा तु त ब्रह्मसदनात्, ब्रह्मसदनबाट, ब्रह्माजीको वास स्थानबाट केसराचलादि गिरिशिखरेभ्यो, केसराचल नाम गरेको या यस्तै अन्य अन्य गिरी पर्वतहरूका शिखरेभ्य शिखरहरूबाट चुचुराहरूमा हुँदै अधो अधा तल तल प्रस्रवन्ती बग्दै, यानि कि ब्रह्मलोकबाट, ब्रह्मको सदनबाट, स्थानबाट, ब्रह्माजीको वासस्थानबाट, केसराचल आदि गिरीहरूका शिखरबाट तल तल बग्दै कहाँ? गन्धमादन मूर्धसु, हैन, गन्धमादन मूर्धसु, गन्धमादन पर्वतको शिखरमा पतित्वा त्यहाँ झरेर अन्तरेण, अन्तरेण बीच बीचबाट, भित्रभित्रबाट, कसको भित्रबाट? भद्राश्ववर्षम, भद्राश्व वर्ष नाम गरेको त्यो वर्ष, वर्ष भन्नाले क्षेत्र हो है, स्थानको नाम हो है। भद्राश्व वर्षका बीच बीचबाट प्राच्याम दिशि पूर्व दिशातर्फ रहेको क्षार समुद्रम, क्षार यो खारो पानीको समुद्रमा अभिप्रविशति, त्यसमा प्रवेश गर्दछिन्। त यो भाव यो बताइयो कि केसराचल ते यी कस्ता हुन्? केसराचल मेरु पर्वतका समान ऊंचा ऊंचा भएका कारणले सबभन्दा पहिले सबै ती ऊंचा शिखरहरूमा गङ्गाजी झर्दछिन्। अनि त्यसपछि तल तल बग्दै, अब जल त जहिले पनि ओह्रालो बग्छ हैन, जहाँ ओह्रालो पायो, जहाँ आफ्नो मार्ग बनाउन सक्यो त्यही मार्गमा बगेर जान्छ। अनि यस्तै जल तल तल बग्दा बग्दै पूर्वतिरका समुद्रमा मिल्न जान्छ। यहाँनिर यो बताएको छ। अब अर्को यो सीता नामको बताइयो। सीता अलकनन्दा चक्षुर भद्रेति चारवटा यी धाराहरूका बारेमा बताउँदै गर्दा अब चक्षु नाम गरेको धाराका बारेमा सातौं श्लोकमा बताइएको छ। एवं माल्यवत् शिखरा निष्पतन्ति ततोऽनुपरत वेगा केतुमालमभिचक्षुः प्रतीच्यां दिशि सरितपतिं प्रविशति। एवं यसै गरिकन पूर्वतिर सीता क्षार समुद्रमा प्रवेश गर्यो। अनि यस्तै एवं यसै गरेर माल्यवत शिखरात, माल्यवत या माल्यवान नाम गरेको शिखरात पहाडको टुप्पोबाट, पहाडको चुचुरोबाट निष्पतन्ती तल झर्दै गरेकी ततः अनुपरत वेगा, ततः त्यहाँबाट अनुपरत वेगा, त्यो वेग अनुपरत उपरत नभइकन, त्यो गङ्गाजीको वेग नरोकिकन यसो भन्नु पर्यो। केतुमालम अभि, हैन, केतुमालम अभि, त्यो केतुमाल वर्षमा पुगेर त्यहाँबाट चक्षुहु, यो चक्षु नाम गरेको धाराले प्रतीच्याम दिशि पश्चिम दिशामा रहेको, पूर्व दिशाको क्षार समुद्रमा सीता नाम गरेको धारा बगेर गइन्। अनि चक्षु नाम गरेको यो धारा पश्चिम दिशातर्फको सरितपतिम, सरित माने नदीहरूको पति स्वामी यानि कि समुद्र, समुद्रमा प्रविशति अब पूर्व धारा, पूर्वतर्फको धारामा सीताजी बगेर त्यहाँ मिल्दछिन् समुद्रमा। पश्चिम दिशातर्फको धारा चक्षु त्यो बगेर समुद्रमा मिल्दछिन्। यही, यसमा ज्यादा केही पनि छैन। चक्षु नाम गरेको धारा माल्यवान पर्वतबाट भएर केतुमाल वर्षमा प्रवेश गर्दै पश्चिम समुद्रमा गएर मिल्दछिन्। 8 नम्बरको हेरौँ है, अध्याय 17 श्लोक नम्बर 8। भद्रा चोत्तरतो मेरुशिरसो निपतिता गिरिशिखरात् गिरिशिखरमतिहाय शृङ्गवतः शृङ्गादवश्यन्दमान उत्तरास्तु कुरु नभित उदीच्यां दिशि जलधिमभिप्रविशति। अब यहाँ के बताइयो? भद्रा नाम गरेकी चक्षुर भद्रेति, यति पढ्यौ नि हामी। सीता लकनन्दा चक्षुर भद्रेति, सीताका बारेमा बताइयो, चक्षुका बारेमा बताइयो, अब भद्राका बारेमा बताइन्छ। यो भद्रा नाम गरेकी गङ्गा यी सुमेरु पर्वतहरूबाट निस्केर उत्तरतिर झर्दै समुद्रमा, उत्तरतिरको समुद्रमा प्रवेश गर्दछिन्। भद्रा च उत्तरतः, यो भद्रा नाम गरेकी गङ्गाजीको धारा च यो पनि उत्तरतः, उत्तरतः उत्तरबाट हैन, उत्तरतः, उत्तरतःको अर्थ भयो उत्तरतिर या उत्तरबाट। मेरु शिरस, मेरु सुमेरु पर्वतको शिरसः शिरबाट अर्थात् चुचुरोबाट अर्थात् टुप्पोबाट आएर बगेर कहाँ निपतिता तल झर्दै गरेकी, गिरी शिखरात कहाँबाट तल झर्दै गरेकी, अब मेरु सुमेरु आदि यी पर्वतहरूबाट त्यो शिखरात शिखरबाट गिरी शिखरात गिरी शिखरम एक पर्वतको चुच्चोबाट अर्कोमा गिरी शिखरहरूमा अति आय यसलाई पछाडि छोड्दै शृङ्गवतः शृङ्गवतः शृङ्गवान नाम गरेको पर्वतको शृङ्गाद अवश्यन्दमाना शृङ्गात शिखरबाट अवश्यन्दमाना जोरले बग्दै गरेकी उत्तरास्तु उत्तरतर्फको कुरुन अभितः कुरु आदि देशका अभितः त्यही चारैतिरबाट या नजिकैबाट अभितः चारैतिरबाट उदीच्याम दिशि उत्तरतर्फको दिशामा रहेको जलधिम जलधिम जलको समूह समुद्रमा अभिप्रविशति त प्रवेश गर्दछन्। सीता पूर्वतिर, चक्षु नाम गरेको धारा पश्चिमतिर, भद्रा नाम गरेको धारा उत्तरतिर मा प्रवेश गरेको वर्णन आयो। कुमुद पर्वतका शिखरबाट अगाडि बढेर नील पर्वतका शिखरहरूबाट फेरि श्वेत पर्वतहरूमा हुँदै त्यहाँ सबैलाई छोड्दै शृङ्गवान पर्वतबाट तल झरेर प्रवाहित भएकी यो धारा उत्तर दिशामा गएर मिल्दछ। नौवां श्लोकलाई हेरौँ। तथैवालकनन्दा दक्षिणेन ब्रह्मसदनात् बहूनि गिरिकूटान्यतिक्रम्य हेमकूटाद् हेमकूटान्यदि रभसतररंहसा लुठयन्ति भारतमभिवर्षं दक्षिणस्यां दिशि जलधिमभिप्रविशति यस्यां स्नानार्थं चागच्छतः पुंसः पदे पदे स्वमेधराजसूयादीनां फलं न दुर्लभमिति। अब यहाँनिर बताइयो जो दक्षिणतिर बग्नेवाला जो अलकनन्दा नाम गरेकी गङ्गाको धारा छ, ब्रह्मसदनबाट दक्षिणतिर धेरै पर्वतहरूलाई नाग्दै हेमकूटको चुचुरोबाट भारतवर्षलाई लक्षित गर्दै दक्षिण दिशामा बगेर समुद्रमा प्रवेश गर्दछ। यो गंगाको यस धारामा स्नान गर्नाले यसमा आउनेवाला मानिसले दुर्लभ फललाई प्राप्त गर्दछ, दुर्लभ यज्ञका फललाई प्राप्त गर्दछ। यो यहाँ बताइयो। तथैव अलकनन्दा, तथा एव अलकनन्दा, तथा एव यसै गरिकन, जसो माथि सीताका बारेमा, चक्षुका बारेमा, भद्राका बारेमा माथि बताइयो, त्यसै गरी अलकनन्दा चौथो धारा, अलकनन्दा नाम गरेको गंगाको चौथो धाराले दक्षिणेन ब्रह्मसदनाथ, ब्रह्माजीको स्थानबाट कहाँतिर, दक्षिणतर्फबाट बहुनी गिरिकूटानी अतिक्रम्य अनेकौं पर्वतका शिखरहरूलाई नाग्दै, अतिक्रम्य अतिक्रमण गर्दै हेमकूटाद हेमकूटानि, हेमकूटात हेमकूटानि, हेमकूटको चचुरोबाट हेमकूटानि अनेक प्रकारका गिरिकूटानि, गिरिकूटहरूलाई अतिक्रमण गरेर हेमकूटानि हेम हिमालयका चुचुराहरूलाई अति रभसतर रंहसा, अति रभसतर रंहसा, अति रभसतर भन्नाले ज्यादै तीव्र वेगले, तीव्रतर वेगेन लुठयन्ती, अनि त्यो अनेक प्रकारका यी चुचुराहरूलाई भत्काउँदै आफ्नो ठाउँ बनाउँदै भारतम अभिवर्षम, भारत नाम गरेको यस वर्षलाई दक्षिण श्याम दिशि, दक्षिण दिशामा रहेको जलधिम अभिप्रविशति, भारतवर्षबाट प्रवेश गर्दै समुद्रमा प्रवेश गर्दछिन्। यस्याम स्नानार्थम च आगच्छतः, यस्याम जुन गंगाजीको अलकनन्दा नाम गरेको धारामा स्नानका लागि आगच्छतः आउनेवाला पुंसः मानिसहरूले पदे पदे आफ्ना पाइला पाइलामा अश्वमेध राजसूय आदीनाम फलम, अश्वमेध र राजसूय यज्ञमा प्राप्त हुनेवाला यज्ञको फललाई ती अलकनन्दाको धारामा स्नान गर्नाले सजिलै फलम फल प्राप्त गर्दछ। अनि यो न दुर्लभम, यस्तो फल दुर्लभ हुँदैन, अर्थात् स्नान गर्नुभयो यो फललाई प्राप्त गर्नुभयो। त यहाँ एकदमै वेगले गरे आएकी अलकनन्दामा दक्षिण दिशातर्फ जो बगिरहेकी छिन् यसमा प्रवेश गर्नाले, स्नान गर्नाले आउनेवाला मानिसले एक एक पाइलामा अश्वमेध र राजसूय नाम गरेको यज्ञको फल प्राप्त गर्दछन्। 10 नम्बरलाई हेरौँ। अन्ये च नदा नद्यश्च वर्षे वर्षे सन्ति बहुशो मेर्वादिगिरिदुहितरः सदसः। बहुशः बहुविधाः, अनेक प्रकारका मेरु आदि पर्वतबाट निस्कनेवाला यस प्रकारका अनेकौं नदीहरू छन्। अन्य च भन्नाले यी चारवटा सीता अलकनन्दा चक्षुर्भद्रेति भने जस्तो, यसभन्दा बाहेक अन्य च अन्य पनि नदाहा, नदाहा यी नदीहरू, नद्यश्च या नदाहा ठुला सरोवरहरूबाट निस्किएका नदीहरू, नद्यश्च गङ्गा आदि नदीहरू पनि वर्षे वर्षे प्रत्येक वर्ष वर्षमा सन्ति छन्, बहुशः भनेको अनेक प्रकारका, मेरु आदि गिरिदुहितरः, मेरु आदि पर्वतहरू, सुमेरु आदि पर्वतैहरूबाट पनि उत्पन्न भएका, शतशः पर्वतहरूबाट उत्पन्न भएर बगेका यस प्रकारका ठुला ठुला नदीहरू पनि रहेका छन्। यानि कि एउटा यी चार धारा निस्के, यी चार धारा मात्रै होइनन् कि अनेक पर्वतहरूबाट अनेक प्रकारका नदीहरू निस्केर बगेका छन्। 11 भनियो, तत्रापि भारतमेव वर्षं कर्मक्षेत्रमन्यान्यष्टवर्षाणि स्वर्गिणां पुण्यशेषोपभोगस्थानानि भौमानि स्वर्गपदानि व्यपदिशन्ति। अब यी अरू अरू भोगभूमि हुन्। वर्ष भन्नाले क्षेत्र, स्थान। यो जो भारत वर्ष छ, यो भारतवर्षको क्षेत्र छ। भारतवर्षको क्षेत्र कहाँसम्म बाँटियो? पाकिस्तान, तिब्बत, म्यानमार, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, मालद्वीप, नेपाल, भारत, यी सबै, यो सबैको एक पौराणिक कालको जो सीमा थियो भारतवर्ष भन्नेवाला, पौराणिक रूपमा यसलाई भनिएको छ। अनि तत्रापि भारतम एव वर्षम, त्यसमा पनि यो भारतवर्ष नै कर्मक्षेत्रम, यो नै कर्मक्षेत्र हो, कर्मभूमि हो, यहाँ कर्म गर्न पाइन्छ। अन्यानि अष्टवर्षाणि, यो अरू अरू जो 8 वर्षहरूको वर्णन गरिएको छ, स्वर्गिणाम पुण्यशेषो उपभोग स्थानानि, यो के हो? स्वर्गमा गएका मानिसहरूका लागि, स्वर्ग प्राप्त गरेका लागि पुण्यशेष, पुण्य बाँकी रहेको अनि त्यो पुण्यको फल भोग भोग्ने यी स्थानहरू हुन्। भौमानी, भौमानी पृथ्वी लोकका, स्वर्गपदानी स्वर्गको स्थान भनेर व्यपदिशन्ति, भूलोकको स्वर्ग भारतवर्षलाई भनेर भनिएको छ। भारतवर्ष भन्नाले सबै आए है त, यसमा स्पष्ट हुनुहोला। यो नेपालको क्षेत्र पनि, यो पनि पौराणिक दृष्टिले भारत जो विभाजन गरिए, पौराणिक दृष्टिकोणले भारतवर्षमै यो पनि आउँछ। हिमालयको श्रृङ्खला जति छ यो सबैलाई, यो त झन् भारतवर्षको केन्द्रभूमि मध्यस्थ एकदम बीचमा रहेको भाग यस प्रकारले पनि भनिन्छ। स्वर्ग पदानी व्यपदिशन्ति, यो स्वर्ग पद हो, यस प्रकारले विद्वानहरूले भन्दछन्। त यहाँ यो पृथ्वीको यो पद भनेर भनियो है त। 12 नम्बरलाई हेरौँ। एषु पुरुषाणामयुत पुरुषायुर्वर्षाणां देवकल्पानां नागायुत प्राणानां वज्रसंहनन बलवयो मोद प्रमुदित महासौरत मिथुन व्यवायापवर्ग वर्ष धृतैक गर्भकलत्राणां तत्र तु त्रेतायुगसमः कालो वर्तते। यहाँनिर बताइयो, यहाँ आयु पनि बढ्दै जान्छ। मर्त्यलोकमा पुरुषको 10,000 वर्ष बराबरको आयु भएका, यो किमपुरुष आदि वर्षमा एकदमै ज्यादा बलशाली भएका, शरीर पनि ज्यादै बलशाली भएका, यस्ता त्रेतायुग जस्तो सुखको समय रहन्छ भनेर अलिकति यो सङ्केत गरेको छ। यसलाई हेरौँ। एषु, एषु यी किमपुरुष आदि वर्षहरूमा, जो अन्य वर्ष भनेर भनियो, यी वर्षहरूमा, यी स्थानहरूमा पुरुषाणाम अयुत पुरुषायुर्वर्षाणाम, पुरुषाणाम अयुत पुरुषायुर्वर्षाणाम, पुरुषाणाम पुरुषहरूको, मानिसहरूको, अयुत पुरुषायुर्वर्षाणाम। अब अयुत भन्नाले 10,000 वर्ष बराबरको मर्त्यलोकका पुरुषको, यहाँ हामीहरूको 10,000 वर्षको आयु बराबर भएका ती पुरुषहरूको, ती कस्ता देवकल्पानाम देवताहरू जस्ता नागायुत प्राणानाम, नाग अयुत प्राणानाम, प्राणानाम भन्नाले जीवन, नाग भन्नाले हात्ती, अयुत भन्नाले 10,000, 10,000 हात्तीको जति बल भएका, अनि वज्र संहनन बलयो मोद प्रमुदित महासौरथ मिथुन व्यवायापवर्ग वर्ष धृतैक गर्भ कलत्राणाम। वज्र संहनन बलवयो वज्र जस्तो बलवान शरीर भएका, बलवयो अनि एकदमै ज्यादा शरीरको शक्ति अनि यौवन पनि भएका, मोद प्रमुदित, मोद प्रमुदित हर्षका कारणले प्रमुदित ज्यादै मुग्ध भएर महासौरथ मिथुन व्यवायापवर्ग वर्ष धृत एक गर्भ कलत्राणा, अनि ज्यादै हर्षित भएर लामो समयसम्म मिथुन व्यवाय, मिथुन आदिको भोग, मैथुन आदिको भोग भोग्न सक्ने, अनि त्यो भोग समाप्त भएपछि अपवर्ग वर्ष धृतैक गर्भ कलत्राणाम, अनि भोग समाप्त भएपछि लामो आयु रहेको छ, लामो आयुमा आफ्नो मैथुन आदिको भोग गर्न सक्ने, भोग समाप्त भएपछि आफ्नो आयुको वर्ष धृत एक गर्भ कलत्राणाम, अब एक वर्ष बाँकी छँदा त्यहाँ कलत्राणाम स्त्रीहरूले हैन धृत एक गर्भ, उनीहरूले गर्भधारण गर्ने यस्ता पुरुषहरूको हैन। यत्र तु त्रेतायुग समः कालो वर्तते, त्यहाँ यत्र तु त्यहाँ त्रेतायुग समः त्रेतायुग जस्तो कालः त्यो सुखको समय त्यहाँ त्यस्तो त्रेतायुगका समय जस्तो रहिरहन्छ। यस प्रकारको हेर्नु यो 12औंमा बताइयो। अझै यहाँ दोबारा यसलाई हेरौँ भनेपछि त्यहाँ किमपुरुषादिका त्यहाँ मानिसहरू, अन्य वर्षका जो मानिसहरू छन् उनीहरूको जो आयु छ मानिसहरूको गणनामा, हाम्रो गणनामा 10,000 वर्षको हुन्छ। शरीर सुदृढ हुन्छ, बल अवस्था उल्लासका कारणले धेरै समयसम्म मैथुनादि भोग भोगेका हुन्छन्। जब स्वर्गमा भोगहरूको अन्तमा जब आयुको एक वर्ष बाँचिरहन्छ तब उनकी स्त्रीहरूले गर्भलाई धारण गर्दछन्। अब विषयगत आनन्दका कारणले त्यहाँको वातावरण त्रेतायुगका जस्तो बनिरहन्छ। अब सत्ययुगका जस्तो यहाँ भनेको छैन, किनकि सत्ययुगमा त सर्वे ध्याननिष्ठा, सबै मानिसहरू ध्यानमा रहेका हुन्छन्, ती भोगादिमा कहाँ रहला। द्वापरादौ त दुःख बहुला, अनि द्वापरादि युगमा मानिस ज्यादा दुखी भएका छन्।
अनि कलियुगको त कुरै छोडिदिनुहोस्। त्यसैले त्रेता एक शान्त, जहाँ एकदमै ध्यानमा पनि छैनन्, एकदमै दुखी पनि छैनन्, जहाँ मैथुनादि भोगहरू भोग्दै सुखी रहेका छन्, यस प्रकारको वर्णन गरेको यो भाव हो। अब 13औं श्लोकलाई हेर्नुहोस्। यत्र देवपतयः स्वै स्वैर्गणनायकैर्विहितमहार्हणाः सर्वर्तु कुसुमस्तव कफल किशलय श्रिया नम्यमान विटपलता विटपिभि रूपशुम्भमान रुचिरकाननाश्रमायतन वर्षगिरिद्रोणीषु तथा चामलजलाशयेषु विकच विविध नववनरुहामोद मुदितराजहंस जलकोक्कुटकारण्डवसारस चक्रवाकादिभिर् मधुकर निकराकृतिभिः रूपकूजितेषु जलक्रीडादिभिर् विचित्र विनोदैः सुललित सुरसुन्दरीणां कामकलिल विलासहासलीलावलोकाकृष्टमनोदृष्टयः स्वैरं विहरन्ति। त्यहाँका आश्रम भवन वर्ष पर्वतहरूका जो घाटीहरू छन् त्यहाँको सुन्दरतालाई वर्णन गरेको छ। अन्य जहाँ जहाँ यी भोगका यी स्थानहरू छन्। यत्र यत्र जुन वर्षमा, यहाँ ह भन्नाले निश्चय गरिदिए यस्ता स्थानमा। देवपतयः के भनियो? देवपतयः देवताहरूका जो पति छन्, देवगणका जो स्वामीहरू छन्, स्वै स्वै गणनायकैः विहित महार्हणाः, स्वै स्वै आ आफ्ना, गणनायकै गणहरूका समूहहरूका नायकै नायकहरूका द्वारा, समूहका स्वामीका द्वारा विहित गरेका महार्हणाः एकदमै ठुलो अर्हणाः केही उपहार आदि अलग अलग समूहका मालिकहरूका द्वारा कुनै सेवा सत्कार उपहार आदि चढाइएका। सर्वर्तु सर्वर्तु सबै ऋतुहरूमा कुसुम यी कुसुम तव कफल किशलय श्रिया नम्यमान विटपलता विटपिभि, सबै ऋतुहरूमा फुल्ने जो फुलका गुच्छाहरू छन्, तबक कुसुमस्तबक फल फलहरू छन्, किशलय नयाँ नयाँ जो पालुवा आएको छ त्यसको श्रिया सुन्दरताले आनम्य जो झुकेका छन्, आनम्यमान जो झुकेका के विटपलता जो हाँगाहरू लहराहरू यसैले विटपिभि बेरिएका जो एकदमै झाँगिएका यस्ता रुखहरू छन्। सबै ऋतुमा फुल्ने फुलका गुच्छा छन्, फल छ, अनि नयाँ नयाँ पालुवा त्यहाँ देखिएको छ, अनि सबै वृक्षादिहरू झाँगिएका छन्। यस प्रकारको सर्वर्तु विटपिभिः। अब उपसुम्भमान रुचिर काननाश्रमा यतन वर्ष गिर द्रोणीषु। उपसुम्भमान अब ज्यादै शोभमानानि ज्यादै सुन्दर कान्तिले युक्त भएका उपसुम्भमान रुचिर रुचिर मनलाई लोभ्याउने खालका, कानन, कानन त्यो वन, त्यो कुञ्जहरू, निकुञ्जहरू, आश्रमायतन, आश्रम भन्नाले आश्रमहरू, आयतन भन्नाले त्यहाँ बस्नेवाला विश्रामका स्थलहरू, वर्ष गिरी द्रोणीषु, यी दुई वर्षका बीचमा रहेका गिरी पर्वतहरू, द्रोणीषु यी पर्वतहरूका साथमा जो उनको भन्ज्याङहरू रहेका छन्, यस्ता भन्ज्याङहरूमा पर्वतादिमा के रह्यो? तथा चामल जलाशयेषु, तथा च अमल जलाशयेषु, तथा च त्यस्तै प्रकारले अमल जलाशयेषु, अमल भनेको जसमा दोष छैन, विकार छैन, यस प्रकारका सफा जल भएका जलाशयहरूमा अब विकच विविध नववन रुहा मोद मुदित राजहंस जलकुक्कुट कारण्डव सारस चक्रवाकादिभिः। अब एकदमै विकच विविध विविध नववन रुहा मोद मुदित राजहंस, विकच विविध अनेक प्रकारले जो फुलेका छन् ती कस्ता? विविध नववन रुहा, नववन रुहा जो नयाँ नयाँ ताजा ताजा कमलहरू खिलेका छन्, यस्ता कमलहरूको मोद मुदित तिनको वासनाले आनन्दित भएका, मुदित माने एकदमै ज्यादा खुसी भएका, राजहंस जो राजहंसहरू छन्, जलकुक्कुट पानीमा रहनेवाला कुखुरा छन्, अनि कारण्ड कोणेर, सारस सारस र चक्रवाकादिभिः चखेवाहरूका द्वारा, अनि मधुकर निकराकृतिभिः, अनि मधुकर भन्नाले भमराहरूको निकर समूहहरूका आकृतिभिः विभिन्न जातिहरूको विभिन्न प्रकारका भमराहरूको निकरादिभिः समूहहरूका द्वारा उपकूजितेषु, अब त्यहाँ भुन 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 यस प्रकारको गुन्जन भइरहेको जल क्रीडादिभिः जलमा क्रीडा आदि गर्दै विचित्र विनोदै अनेक प्रकारको विनोद गर्दै ख्याल ठट्टा हाँसी विनोदलाई यसैलाई विनोद भनियो। विचित्र अनेक प्रकारका भाँति भाँतिका ख्याल ठट्टाहरू गर्दै सुललित, सुललित ज्यादै सुन्दर, सुरसुन्दरीणाम यी देवताहरूका सुन्दरीहरूका यी अप्सराहरूका काम कलिल विलास हैन, काम कलिल यो कामनाहरूलाई ज्यादै उद्दीप्त गराउने वाला विलास हास लीला वलोकाकृष्ट मनोदृष्टया, यो कामनाहरूलाई जो सुन्दर कामनाहरू छन् यिनलाई उद्दीप्त गराउने वाला विलास हास लीला अनेक प्रकारका ठट्यौलीपना हाँसो आदि, अनि अवलोक, अवलोक भन्नाले छड्के हेराई जो हुन्छ, आकृष्ट मनोदृष्टया यस प्रकारका विविध प्रकारका मनोरञ्जनात्मक काम वासनालाई उद्दीप्त गर्नेवाला विविध प्रकारका चेष्टालाई देखेर जसले मनलाई आकृष्ट गरेको छ, मनलाई अर्को दृष्टया आँखालाई पनि त्यतै हेर्न बाध्य गरेको छ। यस प्रकारका मनोदृष्टया स्वैरम यस्तो गर्दै यहाँ सुरुमा जो आएको छ देवपतय, देवताहरूका देवगणका जो स्वामीहरू यहाँ स्वैरम विहरन्ति, स्वतन्त्र भएर यहाँ घुम्ने गर्दछन् है। त बडा लिएर आयो यो वाला, बडा गाह्रो पर्छ यसको अर्थहरू सुन्न भन्न बुझ्न, हामीलाई बोल्नै पनि बडा गाह्रो पर्छ यस्ता यी। तर यसको भाव त हजुरले बुझ्नुभयो। यी अलग अलग वर्षहरूमा यी ठुला ठुला देवेश्वर गणहरू आफ्ना मुख्य सेवकहरूद्वारा आदरले युक्त भएर यस्ता स्थानहरूमा आफ्नो इच्छाले विहार गर्दछन्, घुम्दछन्। यो मुख्य वाक्य। अब कहाँ कस्ता स्थानमा, जुन स्थानमा सबै ऋतुहरूमा पुष्पका गुच्छा आदिका भारले एकदमै झुकेका वृक्ष छन्, अनि उनैमा बेरिएका लताहरू अन्य अन्य वृक्षादिका द्वारा जो सुशोभित भएका छन्, यस प्रकार वनहरूमा रहेका आश्रमहरू, वर्षहरू, विख्यात पर्वतहरू, पर्वतका घाटीहरू अनि एकदमै सुन्दर जलाशयमा खिलेका अनेक प्रकारका कमलहरूको सुगन्धिले प्रसन्न भएका, खुसी भएका राजहंस आदि र अनेक जातिका भ्रमरहरू जहाँ फुलहरूलाई देखेर गुन्जन गरिरहन्छन्। अनि काम जन्य विकारका द्वारा विलास आदिले सबैको मन र आँखाहरू त्यहाँ आकृष्ट भएका हुन्छन्। यस प्रकारका देवश्रेष्ठहरू स्वच्छन्द रूपले त्यहाँ विहार गर्दछन्, घुम्दछन्। ल, एक पटक, दोस्रो पटक, तेस्रो पटक यसका बारेमा मैले सामान्य यो पंक्ति हजुरलाई मैले श्रवण गराए। ठिक छ, हजुरहरूले पाउनुभयो कि देख्नुभयो कि कहाँ पुगे भन्नुभयो कि है कहीँ अल्मलिनु भयो कि? अल्मलिनु त भएको छैन, तर पनि यदि कहीँ मनको प्रवाह यताउता गएको खण्डमा हजुरले अल्मलिनु भएको खण्डमा 17औं अध्यायको 14औं श्लोकलाई पढ्न तत्पर हौँ है। ल, नवस्वपि वर्षेषु भगवान् नारायणो महापुरुषः पुरुषाणां तदनुग्रहायात्मतत्त्वव्यूहेनात्मनाद्यापि सन्निधीयते। सन्निधीयते सन्निहितो भवति, विराजमान हुनुहुन्छ। नौवटै वर्षहरूमा, 9 वर्ष बताए, एउटा इलावर्तलाई 10वां वर्ष बताएको छ है, अझै त्यो बीचमा नौवटै वर्षहरूमा भगवान नारायण त्यहाँ बस्ने मानिसहरूलाई अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। कसरी गर्नुहुन्छ भने अहिले पनि आफ्ना विभिन्न प्रकारका मूर्तिहरूमा विराजमान भएर त्यहाँ अनुग्रह गर्नुहुन्छ। यसैलाई हेरौँ है। नवस्वपि वर्षेषु, नवसु अपि वर्षेषु, नौवटै वर्षहरूमा, एक द्वीपलाई 9 वर्षमा विभाजित गरे नि, त वर्ष भन्नाले क्षेत्र है। नवसु अपि वर्षेषु भगवान नारायण, नवै वर्षहरूमा भगवान नारायणले को महापुरुष परम पुरुष भगवान नारायणले पुरुषाणाम त्यहाँ रहेका पुरुषहरूको यानि कि मानिसहरूको तदनुग्रहाय उनीहरूमाथि अनुग्रह गर्न आत्मतत्त्व व्यूहेन आफ्ना आत्मतत्त्वको व्यूहले अनि त्यसैका आधारमा अनेक प्रकारले मूर्तिमान बनेर आत्मतत्त्व व्यूहेन आत्मना आफू स्वयंले अद्यापि आज पनि सन्निधीयते ती 9 वर्षहरूमा आफ्ना आफ्नो प्रकारले विभिन्न मूर्तिहरूमा विराजमान हुनुहुन्छ। यसैलाई लिएर हेरौँ के भन्छ। 9 वर्षहरूमा रहनेवाला जीवहरूमा कृपा गर्न भगवान आज पनि आफ्ना मूर्तिहरूमा नै स्वमूर्ति समूहेन सन्निधीयते त्यसमा बस्नुहुन्छ, यसमा कुनै शङ्का गर्नु हुँदैन। 15 नम्बर हेरौँ। अब यहाँ एउटा इलावृत्त भन्ने पहिले वर्णन गरेको छ। इलावृत्तलाई 10वां वर्ष हो भनेर पनि भनिन्छ। यो मध्यमा रहेको छ। इलावृत्तका बारेमा भनिन्छ यहाँ कोही पुरुषले प्रवेश गर्दैन। कोही पुरुष यदि प्रवेश गर्यो भने त्यो पुरुषको स्त्रीको स्वरूप बन्दछ, यस्तो श्राप छ। त यहाँ एक पुरुष को रहनुहुन्छ? भगवान शिव मात्र यहाँ एक पुरुषका रूपमा रहनुहुन्छ। भगवान शिवका अतिरिक्त जो पनि गएमा त्यो स्त्री रूप परिवर्तित हुन्छ। ल, 15 नम्बरको यो श्लोकलाई हामी हेरौँ। इलावृत हेतु भगवान भव एक एव पुमान् नहि अन्यस्तत्रापरो निर्विशति भवान्यः शाप निमित्तज्ञ यत् प्रवेक्ष्यतः स्त्रीभावस्तत्पश्चात् वक्ष्यामि। इलावृते तु, यो इलावृत अब अन्य सबैका 9वटैको कुरा बताइयो, 9वटै वर्षहरूका बारेमा बताइएको थियो नि त। द्वीपमा 9वटा वर्षहरू रहेका छन्, 9 वर्षका 9 अधिपतिहरू रहे। इलावृते तु, यो इलावृत नाम गरेको वर्षमा त भगवान भव एक एव पुमान, भगवान भव एव, भगवान शिव मात्र, एक एव एक मात्र नै पुमान पुरुषका रूपले हुनुहुन्छ। नै अन्यस्तत्रापरो निर्विशति, नै हुँदैन, अन्य, अन्य भन्नाले अर्को कोही, तत्र अपरः त्यहाँ त्यस स्थानमा, अपरः त्यो इलावृत क्षेत्रमा, अपरः दोस्रो कुनै पनि व्यक्ति, न निर्विशति त्यसमा प्रवेश गर्न सक्दैन। किन भनेपछि भवान्याः शाप निमित्तज्ञ, भवान्याः भवानी माता पार्वतीको शाप निमित्तज्ञ, शापको कुरालाई जानेका निमित्तज्ञ, शापको कारणलाई जानेका अन्य अपर अरू कोही पनि व्यक्ति त्यहाँ प्रवेश गर्दैन। यत प्रवेक्ष्यतः, अच्छा, यत प्रवेक्ष्यतः जुन इलावृत क्षेत्रमा यदि प्रवेश गर्यो भने, प्रवेक्षत प्रवेश गर्ने वाला मानिसले के हुन्छ? स्त्री स्वभाव तत्पश्चात वक्ष्यामि, स्त्री भाव स्त्रीको स्वरूपमा परिवर्तित हुन्छ। यो श्राप सम्बन्धी कुरालाई के भन्नुभयो? पश्चात वक्ष्यामि, मैले पछि भन्ने छु। अब यो पछि भन्नाले कहाँ पछि भन्नुभएको छ? यसलाई नौवां स्कन्धमा माता पार्वतीले श्राप दिएको कुरा, अरू कुनै पुरुष यहाँ प्रवेश नगर्नेवाला कुरा, यो प्रसङ्गलाई पछि नौवां स्कन्धमा वर्णन गरिन्छ। पश्चात वक्ष्यामि। अब 16 नम्बरको श्लोकलाई हेरौँ। भवानी नाथ स्त्रीगणार्बुद सहस्रैरवरुध्यमानो भगवतश्चतुर्मूर्ते महापुरुषस्य तुरीयां तामसीं मूर्तिं प्रकृतिमात्मनः संकर्षण संज्ञामात्मसमाधिरूपेण सन्निधाप्यैतदभिगृणन् भव उपधावति। अब यहाँनिर माता पार्वती आफ्ना अनेकौं दासीहरूले सेवित भएका भगवान शङ्कर परम पुरुष परमात्मा वासुदेवको अनि या चतुर्व्यूह मूर्तिहरूको सङ्कर्षण नामको तमः प्रधान चौथो मूर्तिको ध्यान स्थित मनोमय विग्रह रूपले चिन्तन गर्नुहुन्छ। भगवान शिवले पनि उपासना यहाँ भगवान नारायणको गरेको, त्यसका बारेमा यो चतुर्व्यूह भनेको छ नि त, वासुदेव प्रद्युम्न अनिरुद्ध सङ्कर्षण यी चार मूर्ति भएका नारायणको यो मूर्तिलाई भगवान शङ्करले पनि उपासना गर्नुहुन्छ। यसो बताइयो, यसैलाई हेरौँ। भवानी नाथै, भवानी स्वामिनी पार्वती का अनेकौं पार्वतीजी स्वामिनी भएका अनेकौं सेविकाहरू स्त्रीगण अर्बुद सहस्त्रैः अवरुध्यमानो, स्त्रीगण अनेकौं स्त्रीहरूको स्वभावका द्वारा अर्बुद सहस्रै हजारौं अरब यानि कि अरबौं भनौँ, अरबौं स्त्रीहरूका द्वारा, स्त्रीगणहरूका द्वारा, स्त्रीगण अर्बुद सहस्रै अवरुध्यमान यिनका द्वारा स्त्री समूहका द्वारा सेवा गरिएका भगवतः। अब यहाँनिर भगवतः चतुर्मूर्ते भनियो। भगवतः भगवान नारायणको चतुर्मूर्ते चार मूर्ति भएका वासुदेव प्रद्युम्न अनिरुद्ध अनि सङ्कर्षण संज्ञा नाम गरेका चारवटा मूर्ति भएका महापुरुषस्य यस्ता महापुरुष परम पुरुषको तुरीयाम तामसीम मूर्तिम, हैन, के भनियो? तुरीयाम तामसीम मूर्तिम, तुरीयाम एकदमै चौथो अवस्थाको, तामसीम मूर्तिम यो तामसी भन्नाले तमोगुण प्रधान भएको मूर्तिम मूर्तिलाई प्रकृतिमात्मनः आत्मनः प्रकृतिम आफ्नो कारण मानेर आफ्नो प्रकृति मानेर सङ्कर्षण संज्ञाम सङ्कर्षण संज्ञावाला चौथो मूर्तिलाई आत्मसमाधि रूपेण आफ्नो समाधिमा अनुभव हुने एउटा रूपमा या मनोमय विग्रहको रूपमा आफ्नो समाधिमा अनुभव हुनेवाला विग्रहको रूपमा आत्मसमाधि रूपेण सन्निधाप्य एतद अभिगृणन, सन्निधाप्य उनको चिन्तन गरेर यस प्रकारको सन्निधाप्य एतद अभिगृणन, अभिगृणन माने उनको जप गर्दै भव उपधावती, भव भगवान शङ्करले उपधावती उपासना गर्नुहुन्छ। त्यहाँ सोह्रवां नम्बरको यसमा बताइयो। यसैलाई छोटो अर्थमा हेरौँ, यसलाई संक्षेपीकरण गरौँ भने जो सबैको स्वामिनी पार्वतीजी हुनुहुन्छ, यस्ता अरबौं खरबौं स्त्री समूहबाट सेवित भएका भगवान शङ्कर आफ्नो करणभूता समाधिस्थित मनोमय मूर्ति सङ्कर्षण मूर्ति भगवानको यो मन्त्रादिले जप गर्नुहुन्छ। त सङ्कर्षण भगवानको शिवजीले जप गर्नुहुन्छ। अनि कुन मन्त्रले जप गर्नुहुन्थ्यो?
त्यो मन्त्र के हो हेर्नुहोस्। अब श्री भगवान उवाच, यसलाई हेरिहालौँ। श्री भगवान उवाच, यहाँ भगवान शिवले भन्नुहुन्छ, ओम नमो भगवते महापुरुषाय सर्वगुण संख्यानाय अनन्ताय व्यक्ताय नम इति। यहाँनिर यो वाला मन्त्र बताइयो, यो मन्त्र हो। यो श्लोक भनेको 17 नम्बरको जो छ, यसमा यसलाई मन्त्रका रूपमा भनिन्छ। के भनियो? एकपटक मन्त्रै भन्छु है। ओम नमो महापुरुषाय सर्वगुण संख्यानाय अनन्ताय व्यक्ताय नम इति। ओम ओंकार स्वरूप, नमो भगवते ऐश्वर्य धर्म यश श्री ज्ञान वैराग्य यस्ता छवटा ऐश्वर्यलाई धारण गर्नेवाला हे भगवान, महापुरुषाय परम पुरुषाय परम पुरुष, सर्वगुण संख्यानाय सबै गुणहरूलाई संख्यानाय प्रकाशित गर्नेवाला, संख्यान गर्नेवाला, यस्ता सबै गुणका कार्यहरूलाई प्रकाशित गर्नेवाला, संख्यानाय अनन्ताय, जो अनन्ताय जो अनन्त हुनुहुन्छ, जसको अन्त छैन, अनन्त छन्। अव्यक्ताय जो अव्यक्त स्वरूपका, जो व्यक्त हैन, अव्यक्त स्वरूपका जो हुनुहुन्छ, यस प्रकारको भगवानलाई नमो नमः। नमो प्रारम्भमा दियो, नमः अन्तिममा दियो। नमो नमः बारम्बार नमस्कार छ। जसका कारणले सबै गुणहरूको अभिव्यक्ति हुन्छ, यस्ता भगवानलाई म नमस्कार गर्दछु। त यो 17 नम्बरको यो श्लोकमा हामी आइपुग्यौँ है, ध्यान दिनुहोला, यहाँ चिन्ह लगाएर राख्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु।